गो।
है। हुन्छ, परमेश्वरलाई फेरि पनि धन्यवाद भइरहोस्। प्राविधिक गडबडीको कारणले बिचमा अलिकति समस्या भयो। अघि मैले तपाईँहरूलाई बताउँदै थिएँ होइन, कुनै कुरामाथि भरोसा नगर्नु, मोबाइलमा भरोसा गरेको फ्याटै गयो होइन। त्यस कारणले परमप्रभु मात्र हाम्रो भरोसा हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो मोबाइलले पनि धोका दिन्छ। यस कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा म फेरि पनि यो कन्टिन्यू गर्न चाहन्छु र उहाँको वचनले तपाईँहरू मलाई यो कुरा बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि घातक रूढीबाट उहाँले तिमीहरूलाई बचाउनुहुनेछ र चारले भन्छ उहाँले तिमीलाई आफ्नो प्वाखले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ र उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर के कुरा भन्दैछ भने, यदि परमप्रभुको शरण स्थानमा तपाईँ र म बास गऱ्यौँ भने, परमेश्वरको शरण स्थानमा तपाईँ र म गयौँ भने र हामीले हाम्रो सम्पूर्ण हृदयले परमप्रभुलाई मा भरोसा गऱ्यौँ भने चाहिँ उहाँको वचनले तपाईँ र मलाई के भन्नुहुन्छ भने, उहाँको वचनले भन्नुहुन्छ कि हामी चाहिँ रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि हामी डराउने छैनौँ है। र परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा भन्दैछ भने, हामी चाहिँ रातको ठुलो त्रासदेखि डराउने छैनौँ र दिनमा उडेर आउने बाणदेखि हामी डराउने छैनौँ, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौँ। अनि परमेश्वरको वचनले हामीलाई यहाँनिर एउटा प्रतिज्ञा गर्नुभएको छ, यदि जसको चाहिँ परमेश्वर चाहिँ शरण स्थान हुनुहुन्छ, जसले चाहिँ परमेश्वरलाई शरण स्थान बनाएको छ र ती मानिसहरूलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ, एकदमै प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि तिमी चाहिँ रातमा ठुलो त्रासदेखि तिमी के हुने छैनौ, डराउने छैनौ र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, रातको ठुलो त्रासदेखि तिमी डराउने छैनौ। यहाँनिर परमेश्वरको वचनले भन्छ हाम्रो जीवनमा चाहिँ के हुनेछ, राति हामी सजिलै सुत्न सक्नेछौँ, सजिलै हामी निदाउन सक्नेछौँ। किन भन्दाखेरि चाहिँ रातमा ठुलो त्रासदेखि हामी डराउने छैनौँ, किनभने परमप्रभु चाहिँ हाम्रो शरणको स्थान हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, उहाँको वचनले भन्छ कि म तिमीहरूलाई के दिनेछु, मिठो निन्द्रा दिनेछु। अनि परमेश्वरले चाहिँ हामीलाई निन्द्रा दिनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्दछ कि हामी रातको ठुलो त्रासदेखि हामी डराउने छैनौँ र दिनमा उडेर आउने बाणदेखि पनि हामी डराउने छैनौँ। यहाँ के भनेको छ, बाण भनेको छ होइन, दुष्टले हानेका बाणहरू अथवा दुष्टले हाम्रो जीवनमा आउने क्षतिहरूबाट पनि हामी के हुने छैनौँ, हामी डराउने छैनौँ। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ नि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु र परमेश्वरको वचनले तपाईँ र मलाई यहाँ भन्छ, न त मध्य दिनमा फैलिने रूढीदेखि न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौँ। यदि हामी तपाईँ र म परमप्रभुको शरण स्थानमा हामी गयौँ भने, हामीले परमेश्वरलाई चाहिँ हाम्रो शरण स्थान बनायो भने उहाँको वचनले तपाईँ र मलाई यो कुरा भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि हामीलाई कि हामी चाहिँ कुनै पनि रूढीदेखि अथवा कुनै पनि नाश गर्ने महामारीदेखि तपाईँ र म डराउने छैनौँ। यस कारणले गर्दा मण्डली, म तपाईँलाई आजको दिनमा यो कुरा भन्न चाहन्छु, आज परमप्रभु चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ। अनि महामारीबाट फैलिने रूढीदेखि परमेश्वरले तपाईँ र मलाई बचाउनुहुनेछ। उहाँले तपाईँ र मलाई के गर्नुहुनेछ, हामीलाई त्यहाँबाट झिक्नुहुनेछ, उहाँले हामीलाई सुरक्षा दिनुहुनेछ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्दछ कि आज हाम्रो जीवनबाट परमेश्वरले के गर्नुहुनेछ, ती सबै महामारी र नाश पार्ने रूढीदेखि, ती फैलिने रूढीबाट पनि परमेश्वरले तपाईँ र मलाई बचाउनुहुनेछ। हामी कुनै पनि खतरादेखि डराउने छैनौँ। संसारमा आतङ्कित हुने कुराहरू आउँछ, विभिन्न प्रकारको समस्याहरूको बिचमा विभिन्न प्रकारको कुराहरू न्युजहरूले होइन सुन्दाखेरि आज यतिजना मऱ्यो अरे, आज यतिजना सङ्क्रमित भयो अरे, हामीले न्युजहरू सुन्दाखेरि हामी आतङ्कित हुन्छौँ होइन। हाम्रो नेपालकै न्युजहरू सुन्दाखेरि पनि हामी आतङ्कित बन्न सक्छौँ। विभिन्न प्रकारको अवस्थामा आज मानिसहरू आतङ्कित छन्, मानिसहरू डराइरहेका छन्। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ तिमीले कुनै पनि कुराद्वारा तिमी के हुने छैनौ, डराउने छैनौ, कुनै पनि कुराद्वारा तिमी के हुने छैनौ, आतङ्कित हुने छैनौ। र उहाँको वचनले तपाईँ र मलाई यो कुराहरू बताउनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले यहाँनिर भन्छ 1000 जना तिम्रो नजिक लोट्लान् र दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नै आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। अनि बाइबलले यहाँनिर स्पष्ट रूपमा के कुरा बताउँछ भने परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताउनुहुन्छ कि आज हाम्रो जीवनमा कुनै पनि विपत्तिले र कुनै पनि सर्वनाशले तपाईँ र मलाई के गर्ने छैन, छुने छैन। कुनै पनि कुरा तपाईँ र मेरो नजिक आउने छैन। तपाईँ र मलाई कुनै पनि कुराले के गर्ने छैन भन्दाखेरि चाहिँ तपाईँ र मलाई हानि र नोक्सानी पुर्याउन सक्ने छैन। र उहाँको वचनले तपाईँ र मलाई यहाँनिर बताउनुहुन्छ कि परमेश्वरले भन्नुहुन्छ कि तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल तिमीले देख्नेछौ, होइन? र बाइबलले हामीलाई के कुरा बताउँछ, आज हामीलाई नाश गर्ने कुराहरू, हाम्रो जीवनमा चाहिँ समस्या लिएर आउने कुराहरू, हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको अवस्थाहरूमा चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमप्रभुद्वारा सुरक्षित रहनेछौँ। परमप्रभुलाई शरण स्थान बनाउनेहरू, परमप्रभुलाई खोजी गर्नेहरू, परमप्रभुको नजिक जानेहरूलाई परमेश्वरले के गर्नुहुन्छ, सबै महामारीबाट, रोडीबाट, खतराबाट, परमेश्वरले एक्सिडेन्टबाट, जोखिमबाट, परमेश्वरले सबै कुराहरूबाट हामीलाई त्यसको पासोमा, त्यसको डरबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। अनि म तपाईँलाई भन्न चाहन्छु मण्डली, आजको दिनमा र परमेश्वरको वचनले तपाईँ र मलाई आज यो कुराहरू बताउँछ। र बाइबलले भन्छ यहाँनिर र 9 पदले भन्छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन र तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यहाँ उहाँको वचनले हामीलाई बताउनुहुन्छ कि परमप्रभु चाहिँ हाम्रो शरण स्थान यदि हामीले बनाएको खण्डमा आज हाम्रो जीवनमा हाम्रो घरको नजिक चाहिँ कुनै पनि विपत्ति आउने छैन र हाम्रो घरमा कुनै अनिष्ट हुने छैन, हैन? हाम्रो घरको नजिक हामी जहाँनिर बसोबास गर्छौँ, हामी जहाँनिर बसिरहेका छौँ, हामी जहाँनिर हामी बसेका छौँ, त्यो ठाउँमा हाम्रो घरको नजिक कुनै विपत्ति आउने छैन र हाम्रो घरको नजिक कुनै पनि अनिष्ट हुने छैन, कुनै नोक्सानी गर्ने कुराहरू आउन सक्ने छैन, कुनै पनि दुष्ट कुराहरू हाम्रो घरमा छिर्न सक्ने छैन, कुनै पनि महामारी, रूढी, कुनै पनि समस्याहरू तपाईँ मेरो घरको नजिक आउने छैन। त्यो आउने छ तर त्यो हाम्रो घरभित्र प्रवेश गर्ने छैन। त्यो आउने छ तर हाम्रो घरको नजिक त्यो आउन सक्ने छैन। किन भन्दाखेरि चाहिँ बाइबलले बताउँछ हाम्रो घरमा कुनै अनिष्ट हुने छैन र हाम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन। कुनै पनि आउने छ तर त्यो विपत्ति हाम्रो घरको सामुने आएर त रोकिनेछ। किन भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो किल्ला भएको कारणले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउनुहुन्छ कि आज हाम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन र हाम्रो घरमा कुनै अनिष्ट हुने छैन। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउँछु यो कतिखेर हुन्छ भन्दाखेरि जब तपाईँ र मैले परमप्रभुलाई हाम्रो शरण स्थान बनाउँछौँ, जब शरण स्थान बनाएर जब हामी प्रभुको नजिक जान्छौँ र परमप्रभुलाई हामी खोज्दछौँ, परमेश्वरलाई तपाईँ र मैले आफ्नो पुकारा गर्दछौँ, अनि परमप्रभुले हामीलाई के गर्नुहुनेछ, सुरक्षित राख्नुहुनेछ। हाम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन र कुनै पनि अनिष्ट हुने छैन। त्यो कुरा आउनेछ तर त्यो बाटोबाटै फर्केर जानेछ। सर्वनाशको कुराहरू आउनेछ, दुष्टले हानेका बाणहरू आउनेछ, तर तिनीहरू चाहिँ हाम्रो घरमा प्रवेश गर्ने छैन। किनभने हाम्रो शरण स्थान चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। हाम्रो शरण स्थान चाहिँ हामीले चाहिँ हाम्रो प्रभुलाई बनाएको खण्डमा म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा हामीले सबै कुराभन्दा बेसी परमप्रभुलाई हाम्रो भरोसा राख्नुपर्छ, होइन? सबै कुराभन्दा बेसी परमेश्वरलाई भरोसा राख्नुपर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, किनभने परमप्रभु नै हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। आमाको गर्भमा बनाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो नबनिएको शरीरलाई परमेश्वरले चाहिँ बन्दै गरेको देख्नु भएको थियो। भजन सङ्ग्रहको पुस्तकमा 139 अध्यायमा हेऱ्यौँ भने जब हामी गुप्तमा बनिँदै थियौँ तब हामी आमाको गर्भमा पनि आएका थिएनौँ। परमेश्वरले चाहिँ हामीलाई त्यो समयमा पनि परमेश्वरले हामीलाई के गर्नुभयो, हामीलाई चिन्नुभयो। त्यो समयमा पनि परमेश्वरले हामीलाई के गर्नुभएको छ, देख्नु भएको छ। अनि परमेश्वरको दृष्टिकोणमा चाहिँ हामी मूल्यवान छौँ। परमेश्वरको दृष्टिकोणमा तपाईँ र म चाहिँ बहुमूल्य छौँ। अनि परमप्रभुको अगाडि चाहिँ तपाईँ र म हमेसा जहिले पनि हामी जानुपर्छ, उहाँलाई चाहिँ हाम्रो शरण स्थान बनाउनुपर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा कुनै पनि विपत्ति र कुनै पनि कुराहरू हाम्रो जीवनमा आउने छैन भनेर बाइबलले हामीले लेखेको छ। हाम्रो घरमा कुनै पनि विपत्तिहरू आउने छैन। तपाईँ र मैले चाहिँ हमेसा परमप्रभुलाई हाम्रो भरोसा हामीले राख्नुपर्छ। हामीले परमप्रभुलाई हाम्रो भरोसा बनाउनुपर्छ।
अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, धेरैचोटि हामी मानिस भएको कारणले गर्दा मान्छेको के हुन्छ भन्दाखेरि चाहिँ हामीले देखेको कुराहरूले माथि हामी भरोसा गर्न सुरु गर्छौँ। किनभने हामी शरीरमा भएको कारणले गर्दाखेरि हाम्रो भरोसाहरू चाहिँ के हुन्छ, देखेको कुराहरूमाथि, कुनै वस्तुगत मानिसहरूमाथि अथवा कुनै पनि व्यक्तिमाथि पनि हामीले भरोसा गरिरहेका हुन्छौँ। तर सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ। बाइबलले बताएको छ, शासकहरूमाथि पनि भरोसा नगर भनेर बताएको छ। बाइबलले बताउँछ राजाहरूमाथि पनि भरोसा नगर, कुनै पनि बलियो मानिसमाथि पनि भरोसा नगर भनेर बाइबलले हामीलाई बताएको छ। अनि हाम्रो भरोसा चाहिँ केवल परमप्रभु परमेश्वरमा मात्र हुनुपर्छ। यस कारणले गर्दाखेरि भरोसाको जाँच चाहिँ हाम्रो जीवनमा हुन्छ। जब हामी सङ्कष्टको बिचमा पर्छौँ र विपत्तिको बिचमा हामी पर्छौँ, अप्ठ्यारो परिस्थितिहरूको बिचमा जब तपाईँ र म हुन्छौँ र त्यो समयमा चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो भरोसाको के हुन्छ, जाँच हुन्छ। नि हामी कस कहाँ हामी जान्छौँ, हाम्रो हृदयले को माथि भरोसा गर्छ, हाम्रो हृदयले के कुराको चाहना गर्छ र त्यतिखेर चाहिँ हाम्रो हृदयबाट निस्किन्छ र एउटै कुरा निस्किनुपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभुलाई तपाईँ मैले हाम्रो हृदयले खोज्नुपर्छ। उहाँको वचनले हामीलाई यो कुराहरू बताउँछ। अझै म तपाईँलाई तल 11 पद पढ्न चाहन्छु। उहाँले भन्नुहुन्छ, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। बाइबलले बताउँछ हामी विपत्तिको अवस्थामा, बाइबलले बताउँछ हाम्रो घरमा कुनै विपत्ति आउने छैन, तर घरदेखि बाहिर भएको खण्डमा, हामी यात्रामा, हामी घरदेखि बाहिर भएको खण्डमा, हामी कुनै पनि ठाउँमा हुँदाखेरि उहाँको वचनले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ वचनले भन्नुहुन्छ कि उहाँले चाहिँ आफ्नो स्वर्गदूतलाई चाहिँ कडा आज्ञा गर्नुहुनेछ र उहाँले चाहिँ हामीलाई के गर्नुहुनेछ, स्वर्गदूतले हामीलाई के गर्नेछ, सुरक्षा दिनुहुनेछ। अनि बाइबलले बताउँछ, अनि प्रभुले चाहिँ हामी हरेक एक एकजना व्यक्तिको निम्ति परमेश्वरले एउटा एउटा स्वर्गदूतहरू दिनुभएको छ। हाम्रो बाहिरी आँखाले हामीले देख्न सकेको छैनौँ होला, तर स्वर्गदूतले तपाईँ र मलाई के गरेको छ, सुरक्षा गरेको छ। तपाईँ र मेरो खुट्टाहरू चिप्लिन लाग्दा, तपाईँ र म चाहिँ लड्न लाग्दा, ठेस खाएर तपाईँ र म लड्न लागेको खण्डमा चाहिँ आज स्वर्गदूतले तपाईँलाई मलाई के गर्नेछ, उद्धार गर्नेछ, बचाउनेछ र सुरक्षित राख्नुहुनेछ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमप्रभुले चाहिँ हाम्रो निम्ति एक एकजना स्वर्गदूतहरू राख्नुभएको छ। जब तपाईँले यो कुरालाई सुन्नुहुन्छ, यो कुरालाई जब तपाईँले विचार गर्नुहुन्छ, तब तपाईँ र म डराउनु पर्ने अवस्था छैन, तपाईँ र मैले आतङ्कित हुनुपर्ने अवस्था छैन। किन भन्दाखेरि चाहिँ परमप्रभुले हाम्रो मार्गमा चाहिँ रक्षा गर्नको निम्ति चाहिँ स्वर्गदूतलाई खटाउनु भएको छ। हामी हाम्रो मार्गमा चाहिँ जब हामी हिँड्दाखेरि अप्ठ्यारो परिस्थितिहरूको बिचमा हुन्छौँ, जब हाम्रो निम्ति पासोहरू थापिएको हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो विपत्तिहरूको माझमा जब पर्छौँ, तब हामीलाई चाहिँ त्यो विपत्तिले के गर्ने छैन, छोप्ने छैन, विपत्तिले हामीलाई डुबाउने छैन। बाइबलमा एक ठाउँमा यसरी लेखिएको छ, तिमी पानीबाट भएर जाँदाखेरि पानीले तिमीलाई डुबाउने छैन, तिमी आगोबाट भएर जाँदाखेरि आगोले तिमीलाई के गर्ने छैन, डराउने छैन। अनि परमप्रभुको शक्तिशाली हातले चाहिँ उहाँले हामीलाई के गर्नुहुनेछ, उहाँलाई हामीले डोर्याउनुहुनेछ, उहाँले हामीलाई चाहिँ सुरक्षित राख्नुहुनेछ। अनि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु र उहाँको वचनले भन्नुहुन्छ कि उहाँले हाम्रो मार्गमा चाहिँ स्वर्गदूतलाई के गर्नुहुन्छ, कडा आज्ञा दिनुहुनेछ। अनि हिब्रूको पुस्तक 2 अध्यायको 14 पदले हामीलाई यसरी भन्छ कि ती स्वर्गदूतहरू चाहिँ हामी उद्धार पाउनेहरूको लागि सेवा गर्न परमप्रभुले दिनुभएको दूतहरू हुन्, आत्माहरू हुन्। अनि स्वर्गदूत चाहिँ आज तपाईँ र मसँग छ, स्वर्गदूत चाहिँ तपाईँ र मसँग छ, परमप्रभुको सुरक्षा चाहिँ तपाईँ र मेरो बिचमा छ। आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामी आतङ्कित हुनुपर्ने अवस्थाहरू छैन। स्वर्गदूतले तपाईँलाई मलाई स्कर्टिङ गरेर हामीलाई जहाँ पनि लानुहुनेछ। जब हामी तपाईँ र मैले हेऱ्यौँ भने तपाईँ र म के देख्छौँ, जब देशमा कुनै ठाउँमा आन्दोलन हुन्छ अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ गाडीको हडताल हुन्छ अनि मानिसहरू यात्रामा बिजोग भएको अवस्थामा अनि तब के गर्छ भन्दा नेपाल अथवा नेपालमा हो भने नेपालको भनौँ न पुलिस प्रशासनले के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ गाडी चाहिँ के गर्छ भन्दाखेरि स्कर्टिङ गरेर लान्छ एक ठाउँदेखि अर्को ठाउँमा। अनि के गर्छ भने त्यो गाडी र यात्रुहरू चाहिँ के हुन्छ, सुरक्षित हुन्छ भनेर आफ्नो गन्तव्य स्थानमा पुग्छन्। अनि म तपाईँलाई भन्न चाहन्छु, हामी पनि हाम्रो मार्गमा हिँड्दाखेरि स्वर्गदूतले हामीलाई के गर्नुहुन्छ, स्कर्टिङ गरेर लानुहुन्छ। हामीलाई उहाँले चाहिँ के गर्नुहुन्छ, कुनै पनि खतराहरू, त्यहाँनिर ढुङ्गा आउला, त्यहाँनिर होइन चिरपटहरू आउँछ, त्यहाँनिर विभिन्न प्रकारका समस्याहरू आउँछ, काँडहरू आउँछ, विभिन्न प्रकारको अवस्थाहरू आउँछ, तर स्वर्गदूतले हामीलाई के गर्नेछ भन्दाखेरि चाहिँ त्यहाँ स्कर्टिङ गरेर हाम्रो यात्रासम्म लानुहुनेछ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो नाङ्गो आँखाले देखेको छैनौँ, तर उहाँको वचनले भन्छ एकजना व्यक्तिको निम्ति परमेश्वरले एकजना स्वर्गदूत राख्नु भएको छ, जो हमेसा हाम्रो साथमा हुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि परमप्रभुको सुरक्षा, यदि परमप्रभुमा तपाईँले मैले भरोसै राखिराख्यो भने उहाँले हामीलाई के गर्नुहुनेछ भन्दाखेरि चाहिँ उहाँको सुरक्षा हाम्रो जीवनमा सधैँभरि दिनुहुनेछ। उहाँको वचनले हामीलाई यो कुरा बताउँछ। अझै भजनसंग्रह 34 को 7 पदलाई म पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ 34 को 7 यसरी लेखिएको छ, भन्छ परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुनेछ। उहाँको वचनले भन्नुहुन्छ हामीलाई, परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतको सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अघि मैले तपाईँलाई बताएँ, यहाँ बाइबलले के भन्दैछ भने एकजना व्यक्तिको निम्ति परमेश्वरले के दिनुभएको छ, एउटा स्वर्गीय दूत दिनुभएको छ, जो चाहिँ हाम्रो मार्गमा हामीलाई चाहिँ स्कर्टिङ गरेर उहाँले लानुहुनेछ अनि उहाँले हामीलाई सुरक्षा दिनुहुनेछ। र उहाँको बाइबलले भन्छ, अझै बाइबलले भन्छ, यदि परमप्रभुको भय मान्ने मानिसहरूको लागि चाहिँ अझै पनि परमेश्वरले के भन्छ, स्वर्गदूतले चाहिँ के गर्छ अरे, सुरक्षाको घेरा लगाउँछ अरे। अब कतिजना स्वर्गदूत हुन्छ त्यसमा मलाई थाहा छैन। एकजना व्यक्तिलाई होइन चारैतिरबाट छेक्दाखेरि कम्तीमा पनि 10-15 जना स्वर्गदूत त हुनुपर्छ। परमप्रभुको भय राख्ने मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ, जसै एकजना भनौँ न होइन नेपालको प्राइम मिनिस्टर कुनै पनि ठाउँमा झापामा आउँदाखेरि उसको बडीगार्डहरू कतिजना हुन्छ, लगभग कुनै कतिजना हुन्छ, 15-20 जना भन्दा बढी बडीगार्डहरू लिएर आएको हुन्छ होइन। किनभने ऊ चाहिँ नेपालको मुख्य एउटा मन्त्री भएको कारणले गर्दाखेरि, नेपालको एउटा भनौँ न सबैभन्दा एउटा भिभिआइपी व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ आज उसलाई चाहिँ के गर्छ, नेपालको सरकारले के दिएको हुन्छ, उसलाई प्रोटेक्सन दिएको हुन्छ, सुरक्षा दिएको हुन्छ होइन। किन भन्दाखेरि चाहिँ उसको चारैतिर गाडीको वरिपरि, चारैतिर ऊ बस्ने ठाउँतिर, उसले बोल्ने मञ्चमा एउटा भाषण गर्ने को चारैपट्टि के गरेको हुन्छ, एउटा सेक्युरिटीहरू राखेको हुन्छ। किन भन्दाखेरि चाहिँ एउटा प्रधानमन्त्रीलाई उसको शरीरलाई कसैले हानि नपुऱ्याओस् भनेर। अनि आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले के भन्छ भने परमप्रभुको भय मान्नेहरूको चारैतिर चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतको सुरक्षाहरूको बार लगाउँदछ। त्यहाँनिर कुनै पनि कुराहरू छिर्ने छैन, कुनै पनि कुराहरू छिर्न सक्दैन। तपाईँ र मलाई चाहिँ स्वर्गदूतले के गर्नेछ, बार लगाएर राख्नेछ है। तपाईँ र मलाई बार लगाएर राख्नेछ, त्यहाँ चाहिँ कुनै पनि कुरा छिर्न सक्ने छैन। परमप्रभुको भय मान्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ के दिनुहुन्छ, सुरक्षाको बार दिनुहुनेछ। अनि त्यो बार चाहिँ कुनै पनि कुराले छेक्ने छैन। म तपाईँलाई भन्न चाहन्छु, दुष्टहरू त्यहाँनिर के हुनेछन्, उनीहरू चाहिँ त्रसित भएर फर्किनेछन्। अन्धकारको शक्तिहरू, हामीलाई हानि नोक्सानी पुर्याउने ती स्पिरिटहरू, अन्धकारको शक्तिहरू, दुष्टको एजेन्टहरू, अन्धकारको शक्तिहरू चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तितर बितर भएर जानेछ। त्यहाँनिर चाहिँ उनीहरू चाहिँ के हुनेछ भन्दाखेरि एक बाटो भएर आउनेछन् तर सात बाटो भएर फर्किनेछन् भनेर यहाँनिर लेखिएको छ। अनि म तपाईँलाई मण्डलीहरूलाई आजको दिनमा यो कुराहरू भन्न चाहन्छु कि यदि परमप्रभुको भय तपाईँले मैले मान्यौँ भने चाहिँ परमप्रभुले हाम्रो चारैतिर चाहिँ स्वर्गदूतले सुरक्षाको बार लगाउँछ। अनि त्यहाँनिर चाहिँ कुनै पनि कुराले हाम्रो जीवनलाई हानि नोक्सानी गर्ने कुराहरू हाम्रो जीवनमा आउने छैन। कुनै पनि दुष्ट कुराहरू हाम्रो जीवनमा प्रवेश गर्ने छैन। हामीलाई कुनै पनि कुराले आतङ्कित बनाउने छैन। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, स्वर्गदूतले चाहिँ हामीलाई सुरक्षाको बार लगाउँदछ। एक समयमा इतिहास, बाइबलको इतिहासमा हामीले हेऱ्यौँ भने एकदमै धर्मी राजा हिजकियाको विषयमा म तपाईँलाई बताउन चाहन्छु। हिजकिया चाहिँ कस्तो व्यक्ति हुन्छ भने परमप्रभु दाउद जस्तै परमप्रभु आफ्नो सारा हृदयले परमप्रभुलाई खोजेको हुन्छ। त्योभन्दा अगाडिको राजाहरू चाहिँ परमप्रभुको व्यवस्था, परमप्रभुको वचन उहाँदेखि चाहिँ तर्केर गएको कारणले गर्दा विभिन्न प्रकारको जातिहरूको दासत्व मुनि परमेश्वरले राखिदिनु भएको थियो। म तपाईँलाई भन्न चाहन्छु, त्यो समय हिजकिया जब 25 वर्षको उमेरमा राजा हुन्छ र 29 वर्षसम्म उसले राज्य गर्छ। तपाईँलाई थाहा छ, जब हिजकिया राजा हुन्छ अनि त्यहाँनिर चाहिँ असुरको राजा सनहेरिबले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ सनहेरिबले चाहिँ यहुदाको देशमा, सामरियाको देशमा के गरेको हुन्छ भन्दाखेरि चाहिँ युद्ध गर्दै जित्दै जित्दै आएको हुन्छ। अनि यरुसलेमको सहरलाई पनि के कुरा गर्न आँटेको हुन्छ भन्दाखेरि यरुसलेमको सहरलाई पनि सनहेरिबले चाहिँ आक्रमण गरेर धम्की गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ के गरिरहेको हुन्छ, धम्की पठाइरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ हिजकिया राजा यति साह्रो के हुन्छ भन्दाखेरि, हिजकिया राजा यति साह्रो के हुन्छ भन्दा आतङ्कित हुन्छ, यति साह्रो आतङ्कित हुन्छ, अब के गर्ने होला होइन। उसले परमप्रभुको मन्दिरमा गएर प्रार्थना गरिरहन्छ, परमप्रभुको मन्दिरमा गएर उसले प्रार्थना गरिरहन्छ, किनभने बाहिर चाहिँ के छ, शत्रु छ, अनि बाहिर शत्रु छ। अनि त्यहाँनिर हिजकिया राजा साह्रै डराएको कारणले गर्दा हिजकिया राजाको भनौँ न सल्लाहकारहरूले के भन्छ भन्दाखेरि चाहिँ, राजा हामी उनीहरूसँग युद्ध गर्न सक्दैनौँ, अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि यरूशलेममा भएका सुन अनि चाँदी चाहिँ तपाईँले के गर्नुहोस्, तपाईँ चाहिँ उपहार दिनुहोस् र हामी चाहिँ युद्ध नगरौँ र त्यो सेनालाई चाहिँ फर्काइदिनुहोस्। अनि उसले हिजकिया राजाले के गर्छ, त्यो कुरालाई सल्लाहकार मानेर उसले के गर्छ भन्दाखेरि चाहिँ 10 टन चाँदी के गर्छ भन्दाखेरि चाहिँ भेला पार्छ। तपाईँलाई थाहा छ 1 टनमा कति केजी हुन्छ? मलाई लाग्छ यदि म गडबडी भएन भने 1 टनमा सायद 1000 केजी हुनुपर्छ। 1000 हो कि 10,000 हो? 1 टनमा कति हुन्छ? कति हुन्छ सोनु? 1000 केजी हो। मलाई लाग्छ 1 टनमा 1000 केजी हुन्छ भनेपछि 10 टन भनेको चाहिँ कति हो? 10,000 केजी। 10 टन 10,000 केजी चाँदी चाहिँ के गर्छ उसले उपहार स्वरूप के गर्छ भन्दाखेरि सनहेरिबलाई उसले के गर्छ, पठाउँछ। किन भन्दाखेरि सनहेरिब चाहिँ युद्ध लड्दै लड्दै एउटा ठाउँमा आएर चाहिँ क्याम्प बनाएको हुन्छ, त्यो क्याम्पमा बसिरहेको हुन्छ। यरूशलेमलाई आक्रमण गर्नको निम्ति उसले के गरेको हुन्छ भन्दाखेरि चाहिँ ऊ आइरहेको हुन्छ। 10,000 केजी चाँदी चाहिँ पठाउँछ हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ 1000 केजी, 1 टन सुन पनि उसले के गर्छ भन्दाखेरि चाहिँ पठाउँछ। 10,000 केजी चाँदी र 1000 केजी सुन। आज सुनको मूल्य होइन कहाँ पुगिसकेको छ। अब 1000 केजी सुन कत्रो हुन्छ होला होइन। उसले के गर्छ भने तपाईँलाई थाहा छ, त्यहाँनिर चाहिँ यरूशलेमको मन्दिरको अगाडि ढोकामा भित्तामा लगाएका, ढोकामा लगाएका तपाईँलाई थाहा छ सुनहरू चाहिँ उसले के गर्छ भने हिजकियाले चाहिँ ढोकाबाट चाहिँ सुनहरू निकालेर परमप्रभुको त्यो मन्दिरको खाँबोमा लगाएको सुनहरू चाहिँ उसले उकाएर चाहिँ के गर्छ, उसले चाहिँ 1000 केजी सुन चाहिँ पठाउँछ। तर पनि के गर्छ तपाईँलाई थाहा छ, सनहेरिबले भन्छ म त युद्ध लड्छु नै लड्छु, यो उपहार त मेरै हो, अझै पनि म के गर्छु, युद्ध लड्छु लड्छु म। अनि ऊ चाहिँ के गर्छ भने युद्ध लड्नको निम्ति त्यहाँनिर के गर्छ, तयारी भइरहेको बेलामा हिजकियाले परमप्रभुको मन्दिरमा के गर्छ, गएर प्रार्थना गर्छ। त्यहाँनिर सनहेरिबले एउटा चिठी पठाएको हुन्छ। त्यो चिठीमा चाहिँ के लेखेको हुन्छ, तिमीहरूलाई कसले बचाउँछ, कुन चाहिँ देउताले तिमीहरूलाई बचाउँछ होइन, कुन चाहिँ देउताको तिमीहरूले भरोसा गरेको छ, तिमीहरूको देउताले नै मलाई के भनेको छ, जाऊ र तिनीहरूलाई के गर, नष्ट गर, तिमीहरूको देउताले मलाई मेरो हातमा के गरिदिएको छ, सुम्पिदिएको छ। यस कारणले गर्दाखेरि यति साह्रो यरूशलेममा बस्ने मानिसहरू चाहिँ यति साह्रो आतङ्कित हुन्छ। यति साह्रो आतङ्कित अवस्थामा चाहिँ मानिसहरू भित्र एकदमै अशान्तिमा बसेका हुन्छन्। किन भन्दाखेरि चाहिँ अब युद्ध लडेको क्षेत्रमा, अब युद्ध लडेको अवस्थामा चाहिँ कोही मानिसहरू मारिनु पर्थ्यो अनि कोही चाहिँ बन्दी गृहमा उनीहरू जानु पर्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो नानी, उनीहरूले आफ्नो छोराछोरी, आफ्नो श्रीमती सबै कुराहरू चाहिँ उनीहरू के थियो भन्दाखेरि चाहिँ सम्झेर आतङ्कित भइरहेको बेलामा हिजकियाले के गर्छ, परमप्रभुलाई प्रार्थना गर्छ। जब हिजकियालाई प्रार्थना गर्दाखेरि तब यशैया अगमवक्तालाई परमेश्वरले पठाउनुहुन्छ। यशैया अगमवक्ताले के भन्छ, परमप्रभुले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँलाई थाहा छ जब ऊ चाहिँ यरूशलेमको छेउमा सनहेरिबले चाहिँ भनौँ न शक्तिशाली योद्धाहरू लिएर तपाईँलाई थाहा छ त्यहाँनिर चाहिँ छाउनी बनाएर बसेको हुन्छ युद्ध गर्नको निम्ति। अनि म तपाईँलाई भन्न चाहन्छु, तब हिजकियाले परमप्रभुलाई प्रार्थना गरेको कारणले, हिजकियाले परमेश्वरलाई प्रार्थनामा खोजेको कारणले गर्दाखेरि त्यहाँनिर परमेश्वरले के दिनुहुन्छ, एउटा ठुलो विजय दिनुहुन्छ। त्यो रात परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि त्यो रात सबै सेनाहरू सुतेको बेलामा, क्याम्पमा सुतेको बेलामा, राजा सुतेको बेलामा तपाईँलाई म भन्न चाहन्छु, त्यहाँनिर चाहिँ स्वर्गीयबाट परमेश्वरले एउटा मात्र स्वर्गीय दूतलाई पठाउनुहुन्छ। एउटा मात्र स्वर्गीय दूतलाई, सुन्नुहोस्, एउटा मात्र युद्ध गर्ने स्वर्गदूतलाई पठाउनुहुन्छ। जब स्वर्गदूत स्वर्गबाट त्यो क्याम्पमा आइपुग्छ, जब क्याम्पमा आउँदाखेरि चाहिँ एक निमेषमा, एकै छिनमा स्वर्गदूतले के गर्छ भने 1,85,000 सशस्त्र सेनाहरू चाहिँ के गर्छ भने उनीहरूको प्राण जान्छ। भोलिपल्ट राजा उठ्दाखेरि त सबै सेना सोतर भएको हुन्छ अनि सबै सेनाहरू चाहिँ मरेको हुन्छ। अनि परमप्रभु परमेश्वरले चाहिँ राजा मात्र बाँकी हुन्छ। अनि त्यो राजा चाहिँ के गर्छ, आफ्नो देश असुर फर्किन्छ। फर्केर जाँदाखेरि केही समयपछि उसकै आफ्नो छोराले के गर्छ, बाउलाई मारिदिन्छ। म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले चाहिँ कसरी स्वर्गदूत पठाएर चाहिँ सुरक्षा दिनुभयो, कसरी परमेश्वरले चाहिँ डेलिभर गर्नुभयो, कसरी परमेश्वरले छुटकारा गर्नुभयो। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरको वचनले तपाईँलाई मलाई बताउँछ कि परमप्रभुको भय मान्नेहरूको चारैतिर चाहिँ स्वर्गदूतले के गर्छ, सुरक्षाको घेराहरू लगाउँछ। तपाईँ र मलाई कुनै पनि कुराले छुन सक्दैन जबसम्म त्यो सुरक्षाको बारहरू भत्किँदैन। अब म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि मण्डलीहरूले सुरक्षाको बारहरू कसरी भत्काउँछ भन्दाखेरि जब हामी पापमा चुक्न सुरु गर्छौँ, जब हाम्रो जीवनबाट पापहरू सुरु हुन गर्छ, तब स्वर्गदूतको बारहरू हाम्रो जीवनमा भत्केर जान्छ। जब मण्डलीले पाप गर्न सुरु गर्छ, परमप्रभुको विरुद्धमा पाप गर्छ, तब स्वर्गदूतको सुरक्षाको बारहरू हाम्रो जीवनमा भत्किन सुरु गर्छ। अनि तब चाहिँ के गर्छ भन्दाखेरि दुष्टको काँडहरू चाहिँ हाम्रो जीवनमा आउन सुरु गर्छ। हाम्रो जीवनमा जब आउँछ अनि त्यो काँडले चाहिँ हामीलाई आतङ्कित बनाउँछ, हाम्रो हृदयलाई अशान्ति बनाउँछ, हाम्रो हृदयलाई त्रास ल्याउँछ, हाम्रो मनमा के आउँछ, दुष्टको बाणहरू आउन सुरु गर्छ। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के आउँछ भन्दाखेरि चाहिँ समस्याहरू आउँछ। अनि त्यतिखेर चाहिँ हामी परमप्रभु परमेश्वरमा फर्किनुपर्छ। हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु म कहाँ चुकेँ, प्रभु मलाई देखाउनुहोस्, प्रभु येशू मेरो हृदयबाट म तपाईँलाई फर्किन्छु। अनि परमेश्वरमा चाहिँ एउटा प्रार्थना गरेर परमेश्वरमा जब पश्चाताप गर्दै तब परमेश्वरलाई तपाईँले खोज्न सुरु गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँलाई चुकेको ठाउँ देखाउनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, फेरि पनि सुरक्षाको बारहरू हाम्रो जीवनमा राख्नुहुनेछ। जब तपाईँ धार्मिकतामा, परमेश्वरको वचनमा र सही तरिकाले तपाईँ जिउनुहुन्छ भने तपाईँको जीवनमा सुरक्षाको बारहरू कहिले पनि हट्दैन। म तपाईँलाई भन्न चाहन्छु, विशेष गरी हामी एकजना हामी जुनेश भाइको विवाहमा हामी यहाँबाट गएका थियौँ, बोलेरोमा गएको थियौँ। लगभग 8 जना जस्तो हामी यहाँबाट जेरीखिम्ती गएका छौँ। जेरीखिम्तीको चर्चमा हामी पास्टर जितबहादुर माझी, हामी अनि कोही विश्वासीहरू अनि बेहुली लिन गएका थियौँ। अनि बेहुली लिएर हामी फर्किने क्रममा हाम्रो गाडी डरलाग्दो रूपमा झन्डै एक्सिडेन्ट भयो। मलाई लाग्छ त्यो ठाउँमा स्वर्गदूतले हामीलाई बचाउनु भयो। हाम्रो आँखाले देखेनौँ तर त्यहाँ स्वर्गदूत थियो। किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतले बाहेक कुनै पनि कुराले हामीलाई बचाउन सक्ने थिएन। हाम्रो गाडी झन्डै भिरबाट खस्यो, होइन, यस्तो ठाउँमा गएर अड्क्यो, यस्तो ठाउँमा गएर अड्क्यो ताकि त्यो गाडी चाहिँ त्यो नअड्किनु पर्ने ठाउँमा चाहिँ गाडी अड्क्यो। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो भन्दाखेरि चाहिँ सुरक्षित दिनुभयो। त्यो घटनालाई जब म अझै सम्झिन्छु भने परमेश्वरलाई धन्यवाद चढाउँछु। जब हामी बेहुली लिएर फर्किँदै थियौँ बोलेरोमा, अनि फर्किने क्रममा के भन्छ यता धनकुटा, के भन्छ त्यहाँ माथि के भन्ने ठाउँ छ एउटा सिद्धुवा बजार कटेर जब हामी यता माथि उकालो लाग्दै थियौँ, उकालो लाग्दै गर्दा सिमेन्ट फ्याक्ट्री पनि कटेर जब हामी उकालो लाग्दै थियौँ, अनि उकालो लाग्ने क्रममा त्यहाँनिर चाहिँ हाम्रो गाडी दुर्घटना भयो। यदि यस्तो तरिकाले दुर्घटना भयो, हाम्रो गाडी स्पिड थियो, स्पिड भएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो गाडी चाहिँ अचानक के भयो भन्दाखेरि चाहिँ रोडबाट चाहिँ बाहिर गयो। ड्राइभरले चाहिँ त्यहाँ केही कुराहरू हेरिरहेको थियो। ड्राइभरले चाहिँ त्यहाँ केही कुराहरू गीत बजाउनको निम्ति उसले स्टियरिङ चाहिँ हातमा राखेर चाहिँ उसले के गर्दै थियो, उसले चाहिँ के गर्दै थियो भन्दा तलतिर के केहरू मिलाउँदै थियो उसले। त्यसो मिलाउँदै गर्दाखेरि टर्निङ थियो, टर्निङमा गाडी घुम्नुपर्ने, टर्निङमा गाडी घुमेन। अनि गाडी चाहिँ के भयो भन्दाखेरि चाहिँ सिधै गएर के भयो भन्दाखेरि चाहिँ बिजुलीको पोलमा ठोक्यो। अनि पोलमा पनि ठोकेर पोल पनि के भयो, भाँचियो। बिजुलीको पोल पनि भाँच्यो। पोल पनि भाँचेर के भयो भन्दाखेरि चाहिँ गाडी चाहिँ अब पोलमा यदि पोल नभएको भए गाडी सिधै के भन्थ्यो भन्दा खाडीमा जान्थ्यो। पोलमा ठोकेको कारणले गर्दाखेरि पोल लड्यो, अनि पोलमा लडेपछि पोललाई छेक्यो। छेके पछाडि फेरि गाडी के भयो भन्दाखेरि चाहिँ भिरबाट यसरी तल खस्यो है। यसरी पोलमा जसरी पोलमा ठोकिँदाखेरि पोल के भयो, यो पोल नभएको भए हामी सिधै गाडी चाहिँ सिधै लगभग 500 मिटर तल खाडीमा जान्थ्यो। पोल चाहिँ के भयो भन्दाखेरि यसरी लच्क्यो। पोल लच्किसकेपछि गाडी यसरी आइसके पछाडि गाडी के भयो, फेरि यसरी तल बग्यो। तल बग्दाखेरि एउटा के थियो भन्दाखेरि चाहिँ एउटा तल रुख थियो, अनि रुखले चाहिँ के गर्यो भन्दाखेरि त्यो गाडीलाई अल्झायो। मलाई लाग्छ त्यहाँनिर चाहिँ स्वर्गदूतले के गर्नुभयो, त्यहाँनिर चाहिँ त्यो गाडीलाई के गर्नुभयो, पक्रिनु भयो। अनि म तपाईँलाई भन्न चाहन्छु, यस्तो अवस्थामा त्यो गाडी अड्किने ठाउँ नै छैन, त्यहाँनिर स्वर्गदूतले हामीलाई सुरक्षा दिनुभयो। जब सबैभन्दा पहिला म निस्केँ अनि हामी निस्केर सबैलाई मैले निकालेँ, त्यस पछाडि चाहिँ म तपाईँलाई भन्न चाहन्छु स्वर्गदूतले हामीलाई त्यहाँनिर सुरक्षित दिनुभयो। गाडी सबैजना गाडी हामीले झिक्न सकेनौँ। अनि त्यो सिमेन्ट फ्याक्ट्रीमा काम गर्दै गरेको के थियो भन्दाखेरि चाहिँ स्काभेटर थियो। अनि स्काभेटर हामीले बोलाएर, स्काभेटरलाई बोलाएर स्काभेटरको ठुलो होइन, स्काभेटरले चाहिँ के गर्यो, डोरी लाएर चाहिँ गाडीमा बाँधेर चाहिँ हामीले स्काभेटरले हामीले गऱ्यौँ। लगभग लगभग रोडदेखि धेरै तल, डिलदेखि धेरै तल हाम्रो गाडी पुगेको थियो। अनि त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई के गर्नुभयो? सुरक्षितसम्म हामी परमेश्वरले राख्नुभयो। किन भन्दा मलाई थाहा छ कि परमेश्वरले त्यहाँनिर स्वर्गदूतको सुरक्षाहरू दिनुभएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, परमप्रभु परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? हाम्रो सुरक्षाको घेरा हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, विभिन्न आतङ्कित हुने अवस्थाहरूमा हामी जानु पर्दैन, परमप्रभुले हामीलाई सुरक्षा दिनुहुनेछ। र म तपाईँलाई अझै यहाँनिर के कुरा भन्न चाहन्छु र म परमेश्वरको वचनलाई म के गर्नेछु, बन्द गर्नेछु। र अलिकति यहाँ भन्न चाहन्छु, 12 पद भन्छ, 91 को 12 पदले भन्छ, तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु र त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। बाइबलले हामीलाई के मजाको यहाँनिर प्रतिज्ञा उहाँले हामीलाई के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने, तिमीले सिंह र गोमनलाई कुल्चनेछौ र जवान सिंह र सर्पलाई तिमीले के गर्नेछौ, पैताला मुनि लतार्नेछौ, हैन? पैताला मुनि लतार्नेछौ, कुल्चनेछौ। यहाँ के भन्दैछ बाइबलले? सिंह र सर्पलाई पनि तपाईँले मैले कुल्चनेछौ। यसको मतलब के हो भन्दाखेरि चाहिँ अन्धकारको शक्तिहरूमाथि परमेश्वरले हामीलाई के दिनुभएको छ? विजय दिनुभएको छ। परमेश्वरले हामीलाई कुनै पनि कुराहरूमाथि, दुष्टको शक्तिहरूमाथि, शैतानिक शक्तिहरूमाथि, अन्धकारको कुराहरूमाथि, त्यसका अधिकारहरूमाथि चाहिँ परमेश्वरले तपाईँ मलाई के दिनुभएको छ? त्यसको शिरहरू कुच्याउने अधिकार परमेश्वरले तपाईँ मलाई दिनुभएको छ। कुनै पनि त्रासित बनाउने कुराहरू तपाईँ र मेरो जीवनमा आउने छैन। जब तपाईँ र म परमेश्वरले अधिकार दिनुभएको छ, अधिकारसहित जब हामी प्रार्थना गर्छौँ, अधिकारसहित जब हामी त्यो कुरालाई डाँट्दछौँ र त्यो कुरा चाहिँ के गर्छ, हाम्रो जीवनबाट भागेर जानेछ। र परमेश्वरको वचनले तपाईँ मलाई यो कुराहरू भन्नुहुन्छ कि उहाँले हामीलाई अमूल्य उहाँको प्रतिज्ञाहरू दिनुभएको छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले हामीलाई के गर्नुहुनेछ? हामीले प्रेम गरेको कारणले गर्दा जसै हामी परमप्रभुलाई पुकारा गर्छौँ र उहाँले हाम्रो प्रार्थना सुन्नुहुनेछ र उहाँले हामीलाई के गर्नुहुनेछ? छुटकारा दिनुहुनेछ। र म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमप्रभुले हामी सबैलाई आशिष दिनुभएका होस्, उहाँले हामीलाई अनुग्रह गर्नुभएका होस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु र परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ के गर्नुहुनेछ? दुःखको घडीमा म त्यसलाई छुटकारा दिनेछु, दुःखको घडीमा म त्योसँग हुनेछु र त्यसलाई दुःखको घडीमा त्यसलाई के गर्नेछु? छुटकारा गर्नेछु। कुनै पनि मान्छेले तपाईँ र मलाई छुटकारा दिन सक्दैन, कुनै पनि व्यक्तिले तपाईँ र मलाई के गर्न सक्दैन, दुःखको घडीमा तपाईँ र मलाई छुटकारा दिन सक्दैन, छुटकारा गर्न सक्दैन। किनभने परमप्रभु मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई दुःखको घडीमा पनि म तपाईँलाई छुटकारा दिन्छु भनेर भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। म वचनलाई यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।